सम्पूर्ण वन रक्षक तयारी गर्दै बसिरहेका विद्यार्थीलाई welcome छ तपाईँलाई लोकसेवा अनलाइन युट्युब च्यानलमा। लोकसेवा अनलाइन युट्युब च्यानलमा आज के छ भने चाहिँ जुन चाहिँ लुम्बिनी प्रदेश अथवा मधेस प्रदेशको लागि हामी लोकसेवा आयोगले वन रक्षक जनरल फरेस्ट्री समूह सहायक तेर्सो वन रक्षक पदको र खुल्ला प्रतियोगिता लिखितको पत्र ल्याएर आएका छौँ, क्वेसन पत्र ल्याएर आएका छौँ। विषय चाहिँ लिखित परीक्षा हुन्छ कि डी छ। समय कति हुन्छ? 50 मिनट हुन्छ। 50 मिनटमा तपाईँले 50 कति 60वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। एउटा क्वेसनको 0.5 नम्बर पाइन्छ अथवा वस्तुगत बहुवैकल्पिक प्रश्नहरू जुन चाहिँ 60वटा सोध्छ, जुन चाहिँ एउटा क्वेसन राइट भयो भने 0.5 नम्बर दिन्छ। तपाईँले 60वटा 60वटा 60को 60 राइट भयो भने 30 मार्क्स आउँछ, फुल मार्क्स। यदि तपाईँले 24वटा राइट गर्नुभयो भने 12 मार्क्स आउँछ। तपाईँ तर पास भनेको 12 हो, तर यसमा चाहिँ कम्पिटिसन भन्ने हाई हुन्छ। लुम्बिनी प्रदेशमा धेरै कोटा खोल्या हुनाले अहिले चान्स धेरै छ। तपाईँले जो जो तयारी गर्दै हुनुहुन्छ, जो पढ्ने विद्यार्थी उसले जति लामो भिडियो भयो भने हेर्छ, हो कि होइन? पढ्ने विद्यार्थीले चाहिँ हेर्छ। तपाईँ आफ्नो भविष्यतिर लाग्नुहोस्, यो केटीहरूतिर नलाग्नुहोस्। केटीहरूको भनेको बानी खत्तम हुन्छ। केटीहरूले पनि बुझ्नुहोस् कि केटापछि नलाग्नुहोस्, आफ्नो करियर बनाउनुतिर लाग्नुहोस्, बाबुआमाको सपना पुरा गर्नेतिर लाग्नुहोस्। अहिले भनेको आफ्नो सपना पुरा गर्ने हो। अन्त अहिले बिच बिचमा क्वेसन पेपर पिडिएफ के को बारेमा हुन्छ हेर्नुहोस् भिडियो अन्तिमसम्म। अब तपाईँले ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 1 तिर गइरहेका छौँ। विक्रम 2074मा घोषित राष्ट्रिय निकुञ्ज निम्नमध्ये कुन हो भने विक्रम 2074मा चाहिँ घोषणा भएको राष्ट्रिय निकुञ्ज निम्नमध्ये कुन हो भन्न खोजे हो यसले। कमा छ पर्सा राष्ट्रिय निकुञ्ज, खमा राष्ट्रिय के हो रारा राष्ट्रिय निकुञ्ज, गमा शिवपुरी अथवा नाग अर्जुन राष्ट्रिय निकुञ्ज र घमा बर्दिया राष्ट्रिय निकुञ्ज। 2074 भनेको त भर्खरै अहिले 6-7 वर्ष भयो। यो चाहिँ 2074मा हाम्रो चाहिँ अरू धेरै पहिला नै भइसकेको थियो। हाम्रो 2074मा भएको त हाम्रो पर्सा राष्ट्रिय निकुञ्ज हो। तपाईँ कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्नुहोस् है। पर्सा राष्ट्रिय निकुञ्ज चाहिँ भएको थियो। प्रश्न नम्बर 2 ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर दुईमा के छ भने सबैभन्दा ठुलो हात्तीको प्रजाति कुन हो भनेछ। सबैभन्दा ठुलो हात्तीको प्रजाति कुन हो भनेछ। कमा चाहिँ एसियन छ, खमा अफ्रिकन, गमा दुब्रे र घमा लक्ष्मण भन्ने चाहिँ यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ ख अफ्रिकन हो, अफ्रिकन। प्रश्न नम्बर 3मा सिमसार भन्नाले के बुझ्नुहुन्छ? सिमसार भन्नाले के बुझ्नुहुन्छ? कमा चाहिँ लहरे खोला, खमा हिम नदी, गमा सुक्खा फाँट र घमा ताल तलैया। यसको राइट एन्सर हो हाम्रो चाहिँ ताल तलैया घको हो। प्रश्न नम्बर 4 ध्यान दिएर हेर्नु, कुन जिल्लामा जिल्ला वन कार्यालय छैन? तल दिएका मध्ये चाहिँ कुन जिल्लामा जिल्ला वन कार्यालय छैन भन्नु खोज्छ। कमा कालीकोट, कालीकोटमा छ है, खमा मनाङ, मनाङमा पनि छ, गमा मुस्ताङ, मुस्ताङमा छैन, डोल्पामा चाहिँ छ। प्रश्न नम्बर 5 ध्यान दिएर हेर्नु होला। निकुञ्जको संरक्षित वन्यजन्तु सम्बन्धी ठुलो अपराध तलका मध्ये कसले गर्दछ भनेछ। कमा जिल्ला अदालत, खमा जिल्ला वन अधिकृत, गमा प्रमुख संरक्षण अधिकृत, घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर हो क को जिल्ला अदालत। प्रश्न नम्बर 6 ध्यान दिएर हेर्नु होला। नेपालको संविधान अनुसार सातै प्रदेशको राष्ट्रिय वन नीति केन्द्र, प्रदेश र स्थानीय सरकार मध्ये कसले बनाउँछ भनेछ। कमा जनसरकार, खमा प्रदेश सरकार, गमा स्थानीय सरकार, घमा केन्द्र सरकार भनेको छ। यसको राइट एन्सर हो केन्द्र सरकारले गर्छ है। प्रश्न नम्बर 7 ध्यान दिएर हेर्नु होला। 7मा शिवपुरी राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति रहेको छ भनेछ। कमा 118 वर्ग किलोमिटर, खमा चाहिँ 124 वर्ग किलोमिटर, गमा चाहिँ 128 वर्ग किलोमिटर, घमा 108 वर्ग किलोमिटर भनेको छ। यसको राइट एन्सर रहेको छ क को 118 वर्ग किलोमिटर। प्रश्न नम्बर 8मा वन क्षेत्रको प्रमुख चुनौती तल दिएका मध्ये कुन हो भनेछ। कमा वातावरण र विकास बीचमा सन्तुलन, खमा निकुञ्जको अवैध व्यवहार व्यापार, निकुञ्जको अवैध व्यवहार व्यापार, गमा वन अतिक्रमण, खमा घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर हो ग को वन अतिक्रमण। प्रश्न नम्बर 9मा ध्यान दिनु होला। नेपालको संविधान अनुसार कार्बन सेवा कसले हेर्ने गर्दछ? कमा केन्द्र सरकार, खमा स्थानीय सरकार, गमा प्रदेश सरकार, घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ 9को हाम्रो चाहिँ क केन्द्र सरकार। तपाईँले एउटा कुरा के भनिरहेको छु भने तपाईँलाई क्वेसन लोकसेवा चाहिँ यो चाहिँ 8 पासले दिन पाउँछ क्वेसन, तर हेर्दाखेरि सजिलो हुन्छ, आउने यिनै क्वेसनहरू। हामीले अहिले चाहिँ कति गण्डकी प्रदेशको लागि हामी क्वेसन हाल्यौँ, धेरै सबै मिले, 58 59 मिले, त्यसपछि कोशी प्रदेश पनि त्यति मिले, लुम्बिनी प्रदेशमा एकदम धेरै मिल्नेछन्। तपाईँ ध्यान दिएर हेर्न सक्नुहुन्छ है। प्रश्न नम्बर 10 ध्यान दिएर हेर्नु होला। 10को।
नेपाल वन सेवा सङ्गठन तथा श्रेणी विभाजन र नियुक्त सम्बन्धी व्यवस्था कहिले जारी गरियो भनेछ। कमा बिरुसमा 2051, खमा बिरुसमा 2050, गमा बिरुसमा 2047 र घमा बिरुसमा 2052 भनेको छ। यसको राइट एन्सर हो क को बिरुसमा 2051 गरेको थियो। प्रश्न नम्बर 11 ध्यान दिएर हेर्नु होला। 11 को नेपालको सबैभन्दा पछिल्लो घोषित राष्ट्रिय निकुञ्ज निम्नमध्ये कुन हो भनेछ। कमा पर्सा राष्ट्रिय निकुञ्ज, खमा रारा राष्ट्रिय निकुञ्ज, गमा शिवपुरी अथवा नागार्जुन राष्ट्रिय निकुञ्ज, घमा बर्दिया राष्ट्रिय निकुञ्ज भनेको छ। यसको राइट एन्सर हो कमा पर्सा राष्ट्रिय निकुञ्ज, माथि नै आइसकेको छ 2074 भएको। प्रश्न नम्बर 12, सामुदायिक वन जिल्ला वन कार्यालयबाट हस्तान्तरण गरी लिने उपभोक्ता समूहले अनिवार्य रूपमा के बनाउनु पर्छ भनेछ। कमा अनुसन्धान गर्ने चौतरिका चारै के हो चौतरिका अनुसन्धान गर्ने चौतरिका, खमा वन कार्ययोजना, गमा वन पैदावार के हो निकाल्ने चौतरिका, घमा चाहिँ हावापानी संरक्षण गर्ने तरिका भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ खको वन कार्ययोजना। प्रश्न नम्बर 13 ध्यान दिनु होला। सिमसार भन्नाले तलका मध्ये केलाई बुझ्नुहुन्छ? खमा खहरे खोला, गमा हिमनदी, खमा सुक्खा फाँट र घमा 6 मिटरसम्म पानीले भिजेको क्षेत्र। यसको राइट एन्सर घ 6 मिटरसम्म पानीले भिजेको क्षेत्र। प्रश्न नम्बर 14 ध्यान दिनु होला। कुन जिल्लामा जिल्ला वन कार्यालय छैन? यो चाहिँ माथि मनाङमा, यो मुस्ताङमा आइसकेको छ। प्रश्न नम्बर 15 ध्यान दिनु होला। निजी वन दर्ताको निवेदन कुन निकाय समक्ष पेश गर्नुपर्ने प्रावधान रहेको छ भनेछ। कमा स्थानीय तह, खमा सब डिभिजन वन कार्यालय, गमा डिभिजन वन कार्यालय, घमा प्रदेश वन निर्देशालय भनेको छ। यसको राइट एन्सर रहेको छ 15 को चाहिँ हाम्रो खको स्थानीय तह। तपाईँ को को छुट्नु भएको छ, को को तपाईँले वन रक्षकको पिडिएफ नोट, तपाईँले जो जसले कोशी प्रदेश गण्डकी प्रदेशको नोट र पिडिएफ क्वेसन पेपर लिएको थियो उहाँहरूले हामीलाई मेसेज गर्नुभएको छ 58 57 मिल्यो भनेर। अब तपाईँलाई चाहिँ लोकसेवामा तपाईँले नाम 100% निकालेर आफ्नो सपना पुरा गर्न चाहनुहुन्छ भने चाहिँ लुम्बिनी प्रदेशको क्वेसन पेपर, एउटा क्वेसन पेपरलाई आरएस 30 रुपियाँ लाग्छ। हामीसँग अहिले 10-12वटा क्वेसन छन् अनि पिडिएफ र नोट फुल कोर्स कम्प्लिट, कुनै बुक किन्नु परेन, ट्युसन पढ्नु परेन, full course complete PDF note तपाईँले आरएस 400 रुपियाँमा मिल्छ। तपाईँलाई वाट्सएप नम्बर रहेको छ 9769443570मा वाट्सएप अथवा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 16मा ध्यान दिनु होला। 16मा नेपालको संविधान अनुसार सबै प्रदेशको राष्ट्रिय वन नीति कुन सरकारले बनाउँछ भनेछ। कमा जनसरकार, खमा प्रदेश सरकार, गमा स्थानीय सरकार, घमा केन्द्र सरकार भनेको छ। यसको राइट एन्सर रहेको छ घ केन्द्र सरकार। प्रश्न नम्बर 17मा 1 हेक्टर बराबर कति रोपनी हुन्छ भनेछ। कमा 19.67, खमा 19.70, गमा 19.57, घमा 20.67 भनेको छ। यसको राइट एन्सर रहेको छ 19.67। प्रश्न नम्बर 18मा तल दिएका मध्ये सरकारले तोकेको दरेटका आधारमा सबैभन्दा महँगो मूल्य पर्ने काठ कुन हो भनेछ। कमा सतीसल, गमा सखुवा, घमा खैर, घमा उत्तिस भनेको छ। यसको राइट एन्सर रहेको छ 18 को हाम्रो क सतीसाल। प्रश्न नम्बर 19मा चार कोसे झाडी नामक वन तलका मध्ये कुन राष्ट्रिय निकुञ्जमा पर्दछ? कमा बर्दिया, खमा चितवन, गमा बाँके र घमा लामटाङ भनेको छ। यसको राइट एन्सर हो चितवन। प्रश्न नम्बर 20 ध्यान दिएर हेर्नु होला। 20 को नेपालको वन सेवा गठन तथा श्रेणी विभाजन र नियुक्त सम्बन्धी व्यवस्था कहिले जारी गरियो? कमा बिरुसमा 2051, खमा बिरुसमा 2050, गमा बिरुसमा 2047, घमा बिरुसमा 2052 भनेको छ। यसको राइट एन्सर रहेको छ क को बिरुसमा 2051। 21मा तलका मध्ये नेपाललाई कति जलाधार क्षेत्रमा विभाजन गरिएको छ? कमा 5, खमा 6, गमा 7 र घमा 4 भनेको छ। यसको राइट एन्सर हो 6मा।
प्रश्न नम्बर 22 ध्यान दिनुहोला। नेपालमा पहिलो राष्ट्रिय वन योजना कहिले जारी भएको थियो गरियो भने जो जारी गरियो भनेछ कमा बिरुसमा 2030, खमा बिरुसमा 2037, गमा बिरुसमा 2039 र घमा बिरुसमा 2049 भनेको छ। यसो बिरुसमा 2039 हो। प्रश्न नम्बर 23, नेपाल सरकारले सम्पूर्ण देशलाई कुन जलाधार क्षेत्रमा विभाजन गरिएको छ भनेछ कमा कर्णाली, खमा महाकाली, गमा कोशी तथा नारायणी, घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर हो माथिका सबै। प्रश्न नम्बर 24 ध्यान दिनुहोला। 24 को तलका मध्ये एउटा मूल भागबाट बग्ने पानी आउने सम्पूर्ण भागलाई के भनिन्छ भनेको कमा पानी, खमा जमिन, गमा जलाधार र घमा जल भनेको छ। यसको राइट एन्सर रहेको छ गको जलाधार। प्रश्न नम्बर 25 ध्यान दिनुहोला। लिङ्गासाङ्गा तल दिएका मध्ये कुन देशमा पाइन्छ? कमा चीन, खमा म्यानमार, गमा भारत र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर माथिका सबैमा पाइन्छ। प्रश्न नम्बर 26, भू तथा जलाधार संरक्षण विभागको काम तलका मध्ये कुन हो? कमा प्रदर्शन स्थल निर्माण तथा वृक्षारोपण गर्ने, खमा बाँध बनाउने र रोकथाम तथा नियन्त्रण गर्ने, गमा फलफुल खेती, पाखा संरक्षण र सम्भार क्षतिग्रस्त भूमिको संरक्षण गर्ने र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर माथिका सबै। प्रश्न नम्बर 27 ध्यान दिनुहोला। लिङ्गा साङ्गाको तौल कति हुन्छ भनेछ कमा 0.7 देखि 0.8 केजी, खमा 0.6 देखि 0.8 केजी, गमा 0.50 देखि 0.9 केजी र घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर रहेको 27 को ख 0.6 देखि 0.8 केजी। प्रश्न नम्बर 28 ध्यान दिनु, तलका मध्ये नेपाल वन व्यवस्थापन कार्य कहिलेदेखि सुरु भएको थियो भनेछ। कमा बिरुसमा 1909-10, खमा बिरुसमा 1915, गमा बिरुसमा 2001 र घमा बिरुसमा 1995 भनेको छ। यसको राइट एन्सर हो बिरुसमा 1915। प्रश्न नम्बर 29, भू तथा जलधार संरक्षण कार्यक्रम कुन पञ्चवर्षीय योजनादेखि लागू भएको थियो भनेछ। कमा पहिलो, खमा चौथो, गमा पाँचौँ र घमा चालु योजना भनेको छ। यसको राइट एन्सर हो ग पाँचौँ। प्रश्न नम्बर 30, सामान्यतया गौरी गाई कति वर्षसम्म बाँच्न सक्छ? क 10, ख 20, ग 15 र घ 25 भनेको छ। यसको राइट एन्सर हो 20। प्रश्न नम्बर 31 ध्यान दिनुहोला। गौरी गाईको सङ्ख्यामा कमी आउनका कारणहरूमध्ये तलका मध्ये कुन हो भनेछ। कमा चोरी सिकारी, खमा अवैध व्यापार, गमा वासस्थानको विनाश र घमा कुनै पनि होइन भनेको छ। वासस्थानको विनाश हो। प्रश्न नम्बर 32 ध्यान दिनुहोला। तलमध्ये हाब्रेको रङ कस्तो हुन्छ? कमा शरीरको तल्लो भाग सेतो, खमा अनुहारभन्दा तल सेतो, गमा शरीर अरू भाग रातो, घमा माथिका सबै भनेको छ। 32 को माथिका सबै हो। प्रश्न नम्बर 33 जानुभन्दा पहिले एउटा कुरा सुन्नुहोस्। जो जसले भन्दा पहिला पिडिएफ र नोट क्वेसन पेपर लिनुभयो त उहाँहरूको इक्जाम धेरै भएको छ। कोशी प्रदेशमा नाम पनि निस्किसकेको छ। अब हाम्रो गण्डकी प्रदेशमा पनि धेरैभन्दा धेरै नाम निस्किन्छ। हाम्रो अहिलेसम्म 500 देखि 800 जना लगिसकेको छ। अब लुम्बिनी प्रदेशको जो जो बज्नुभएको छ उहाँहरूले पैसाको टेन्सन नगरेर आफ्नो भविष्यको टेन्सन गरेर अथवा जिन्दगीमा लोकसेवा जागिर खानुपर्छ भन्ने जो जो हुनुहुन्छ उहाँहरूले छिटोभन्दा छिटो वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर रहेको छ 97 69 44 35 70 चाहिँ म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। पिडिएफ, क्वेसन पेपर, नोट सबै मिल्छ। आरएस 400मा क्वेसन पेपर एउटाको आरएस 30 हो। लुम्बिनी प्रदेश इक्जामसम्म हामी 35 देखि 40 वटा क्वेसनहरू पुर्याउँछौँ। प्रश्न नम्बर 33 ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 33, आब्रेको अन्तर्राष्ट्रिय व्यापार हुने कारण तलका मध्ये कुन हो? कमा छालाको लागि, खमा रौँको लागि, गमा मासुको लागि, घमा हाँगाको लागि, हड्डीको लागि हो, हड्डी हो, हड्डीको लागि हो। मिस्टेक, टाइपिङ मिस्टेक भयो। अब हाम्रो 33 राइट एन्सर रहेको छ हाम्रो चाहिँ यो चाहिँ क छालाको लागि हो। प्रश्न नम्बर 34 ध्यान दिनुहोला। तलका मध्ये हाब्रेको शरीर शारीरिक आकार कस्तो हुने गर्दछ? कमा भुवादार छोटा खुट्टा, गमा गोलो टाउको, खमा गोलो टाउको, गमा लामा लामा कान र घमा निट्ठा काली हुनेछ। यसको राइट एन्सर रहेको छ हाम्रो 34को चाहिँ 34को करेक्ट एन्सर हो कमा भुवादार छोटा खुट्टा। प्रश्न नम्बर 35 ध्यान दिनुहोला। साधारणतया हाब्रेको तलका मध्ये कहाँ पाउन सकिन्छ भनेछ? कमा नेपाल तथा के सिक्किम, खमा दक्षिण चीन, गमा म्यानमार र घमा माथिका सबै ठाउँमा चाहिँ हाब्रे पाइन्छ। प्रश्न नम्बर 36, गौरी गाईको रङ तलका मध्ये कस्तो हुन्छ? कमा खरानी रङको टाउको, गमा चम्किलो कालो रङ, गमा खमा चम्किलो कालो रङ, गमा खुट्टा मुनिको सेतो रङ र घमा माथिका सबै भनेको छ। माथिका सबै हुन्छ। प्रश्न नम्बर 37 ध्यान दिनुहोला। तलका मध्ये कुन संरक्षित क्षेत्रमा सबैभन्दा बढी गौरी गाई पाइन्छ? कमा बर्दिया राष्ट्रिय निकुञ्ज, खमा चितवन राष्ट्रिय निकुञ्ज, गमा बाँके राष्ट्रिय निकुञ्ज, घमा पर्सा राष्ट्रिय निकुञ्ज। यसको नाम चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 38 ध्यान दिनुहोला। यदि आखेटो पहाड सडेर तथा गलेर विनाश हुने भएमा कसको आदेशले नष्ट गर्ने व्यवस्था छ भनेको छ? कमा नेपाल सरकार, खमा वन विभाग, गमा प्रदेश सरकार, घमा स्थानीय निकाय भनेको छ। यसको राइट एन्सर हो नेपाल सरकार। प्रश्न नम्बर 39, के का लागि के पुतलीको बिक्री वितरण हुने गरेको छ? कमा लार्भा, खमा फुल, गमा जिउँदो पुतली, घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर सबै, माथिको सबैका लागि गरिन्छ पुतली बिक्री वितरण। प्रश्न नम्बर 40, अन्तर्राष्ट्रिय व्यापार हुने वन्यजन्तु तलका मध्ये कुन हो? कमा के चिरु, खमा सुगा, घमा न्याउरी मुसो र गमा न्याउरी मुसो र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर माथिका सबै। प्रश्न नम्बर 41, तलका मध्ये वन्यजन्तुको अवैध व्यापार नेपालबाट निकासी हुने अति संवेदनशील मागहरू कुन कुन हुन्? कमा वीरगञ्ज, विराटनगर, भैरहवा, नेपालगञ्ज लगायत नाकाबाट, खमा के ओलाङचुलाङ्गाला, किमाथान, तातोपानी, दार्चुला, टिङ्कर, भन्ज्याङ लगायतका नाकाबाट, गमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट, गमा माथिका सबै भनेको छ। यसको राइट एन्सर हो माथिका सबै हो। प्रश्न नम्बर 42 ध्यान दिएर हेर्नु होला। 42को वन्यजन्तु अपराध सम्बन्धित छानबिन कुन प्रदेशको कर्मचारीले गर्नुपर्दछ? कमा राजपत्र अलङ्कृत प्रथम श्रेणीको कर्मचारी वा प्रहरी नायक के सहायक निरीक्षक हो, खमा वन सम्बन्धित कार्य गर्ने रेन्जर, गमा सुबेदार, घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर माथिका सबै। प्रश्न नम्बर 43 ध्यान दिनुहोला। तलका मध्ये गौरी गाई नपाइने क्षेत्र कुन हो? कमा हिमाली संरक्षित क्षेत्र, खमा चुरे भावर क्षेत्र, गमा भित्रे मधेस, घमा कुनै पनि होइन। चुरे भावर क्षेत्र र भित्रे मधेसमा पाइन्छ, हिमाली संरक्षित क्षेत्रमा पाइन्न। प्रश्न नम्बर 44 ध्यान दिनुहोला। नेपालको हिमाली क्षेत्रबाट विदेशमा पुतली एवं किरा फट्याङ्ग्राको विदेशमा अवैध व्यापार कुन अवस्था हुने गरेको पाइएको छ? कमा धर्म मृतक अवस्थामा, गमा जीवित अवस्थामा, खमा जीवित अवस्थामा, गमा मृतक अवस्थामा, घमा मामा क र ख, क र ग दुवै भनेको छ। यसको राइट एन्सर रहेको छ 44को हाम्रो राइट एन्सर हो ग को क र ख दुवै, क र ग, ख र ग। प्रश्न नम्बर 45 ध्यान दिनुहोला। हृदपूर्वक व्यवस्थापन निकायबाट शिकार इजाजत पत्र लिई सङ्कलन गरिएको वन्यजन्तु आखेटो पहाड कानुनी रूपमा प्राप्त गरेको प्रमाण प्रस्तुत गरेको अवस्थामा कसले लिखित सिफारिसमा निकासी गर्न पाइने व्यवस्था छ?
कमा वन तथा भू संरक्षण मन्त्रालय, खमा नेपाल सरकार, गमा स्थानीय निकाय र घमा जिल्ला वन कार्यालय। यसको राइट एन्सर हो क को वन तथा भू संरक्षण मन्त्रालय। मैले बारम्बार भनिरहेको छु, तपाईँले अझ लुम्बिनी प्रदेशमा धेरै कोठा छ, यो मौका तपाईँको हातबाट जान नदिनुहोस्। तपाईँलाई मैले भनिरहेको छु बारम्बार, तपाईँलाई 100मा 95 देखि 98% तपाईँको नाम निस्कन्छ। पिडिएफ र नोट पढ्नुहोस्, मात्रै 400 रुपियाँमा, कुनै ट्युसन पढ्नु परेन, बुक पढ्नु परेन। WhatsApp number 97 69 44 35 70 रहेको छ। अनि तपाईँले क्वेसन पेपर पनि पाउनुहुन्छ, त्यसको लागि 30 रुपियाँ पर्छ। एउटा क्वेसन आउँछ, 12-13वटा क्वेसन भइसकेका छन्, अब रहेको छ 15-20वटा क्वेसन बाँकी छन् अरू। 46मा ध्यान दिनु ल। प्रश्न नम्बर 46, पुतली विदेशमा लगेर के कामका लागि उपयोग गरिन्छ? कमा घरमा पाल्नको लागि, खमा कोठामा सजावटका लागि, गमा म्युजियम राख्न र घमा माथि सबै भनेको छ। यसको राइट एन्सर हो माथि सबै। प्रश्न नम्बर 47, नेपालमा पाइने हाब्रे कति मिटरको उचाइमा पाइन्छ? कमा 1025 मिटर, खमा 1225, गमा 1525 र घमा 2000 मिटर भनेको छ। यसको राइट एन्सर हो 1225 मिटर। 48को, नेपालको इतिहासमा तल दिएको मध्ये कुन वैद्य खानले आयुर्वेदीमा औषधि निर्माण उल्लेखनीय योगदान दिएको पाइन्छ? कमा सिंहदरबार वैद्यखान, गमा पतञ्जलि वैद्यखान, घमा के हो केशव महल वैद्यखान र घमा कुनै पनि होइन भने गमा केशव महल वैद्यखान र घमा कुनै पनि होइन भनेको छ। 48 राइट एन्सर हो कको सिंहदरबार वैद्यखान। प्रश्न नम्बर 49, नेपालको तराई वन क्षेत्रको अवस्थित गर्ने नयाँ वन व्यवस्थापन सम्बन्धित अभ्यास तलका मध्ये कुन हो भनेछ? कमा काबुलियती वन, खमा सामुदायिक वन, गमा जनतासँगको साझेदारी वन व्यवस्थापन र घमा एक घर एक बिरुवा। यसको राइट एन्सर रहेको छ 49को ग, जनतासँगको साझेदारी वन व्यवस्थापन। 50को के हो वनस्पति तथा जडीबुटी औषधि व्यापार सम्बन्धित वैदिक कालमा ख्याति कमाउने व्यक्ति को हुन्? कमा कृष्ण सार, खमा अश्विनी कुमार, गमा परशुगम र घमा के हो भरत भनेको चाहिँ यसको राइट एन्सर हो अश्विनी कुमार। प्रश्न नम्बर 51 ध्यान दिएर हेर्नु। विश्वमा रहेका घिउकुमारीको 220 प्रजाति मध्ये नेपालमा कति प्रजाति उपलब्ध छन् भनेको छ। 8 प्रजाति, 9 प्रजाति, 10 प्रजाति, 15 प्रजाति भनेको छ। यसको राइट एन्सर 9 प्रजाति। प्रश्न नम्बर 52, तल दिएका मध्ये वन संरक्षण गर्दा कुन उपकरणको प्रयोग गरिन्छ? कमा के हो क्लिनोमिटर, खमा जिपिएम, गमा कम्पास र टेप, घमा माथि सबै भनेको छ। यसको माथि सबै हो। प्रश्न नम्बर 53, तलका मध्ये अर्नाले के खाने गर्दछ? कमा रुखको बोक्रा, खमा रुखका हाँगा, गमा घाँसपात र घमा सुकेका स्याउला भनेको छ। 53को ग हो घाँसपात। प्रश्न नम्बर 54को लिङ्गसाङको बनावट तलका मध्ये कस्तो हुन्छ? कमा खुट्टा छोटो खुट्टा भएको, गमा चिउडो भएको, गमा के हो शरीर लामो भएको, गमा माथि सबै भनेको छ। 54को घ माथि सबै। 55को आज बिरामीको कारण धेरै राम्ररी भन्न सकेको छैन। तलका मध्ये गौरी गाईको शारीरिक बनावट कस्तो हुन्छ? कमा कडा बनावट, खमा ठुलो टाउको, गमा ठुलो शरीर र घमा माथि सबै भनेको छ। यसको राइट एन्सर रहेको छ गको माथि सबै। 56को हाब्रेको शरीरको उचाइ कति हुने गर्दछ?
0.9 metre, 0.6 metre, 0.4 metre र 0.8 मिटर भनेको छ। 56को क 0.5 मिटर। 57को लिङ्ग साङ्गाको रङ कस्तो हुन्छ? कालो पहेँलो पात पत्तार परेको पुच्छर, खमा सुन्तला रङको शरीरमा कालो थोप्पा, गमा पुच्छरमा 8 देखि 10 वटा कालो धब्बा र घमा माथिको सबै भनेको छ। माथिको सबै हो। 58को लिङ्गा साङ्गाको बाँच्ने उमेर तलका मध्ये कति हुन्छ? गमा 5 देखि 9 वर्ष, खमा 7 देखि 8 वर्ष, गमा 7 देखि 10 वर्ष र घमा 9 देखि 15 वर्ष भनेको छ। 7 देखि 8 वर्ष। प्रश्न नम्बर 59 ध्यान दिएर हेर्नुहोला। WWF नेपालका कामहरू तलका मध्ये के के हुन्? कमा वन्यजन्तु व्यापार नियन्त्रण, जनचेतना फैलाउने खालका प्रचार प्रसारण सामग्री प्रकाशन, वितरण र सभ्य सम्मेलनहरू गर्ने। खमा दुर्लभ वन्यजन्तुको अध्ययन, अनुसन्धान, संरक्षण, व्यवस्थापन र आर्थिक तथा प्राविधिक एवं संस्थागत सहयोग गर्ने। गमा संरक्षण सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई आर्थिक, प्राविधिक तथा संस्थागत सहयोग गर्ने र घमा माथिका सबै भनेको छ। यसो चाहिँ माथिका सबै हो। प्रश्न नम्बर 60, तलका मध्ये WWD नेपालले एन्टी पोचिङ युनिट कसलाई कस्तो सहयोग गर्दछ? युनिटलाई कस्तो सहयोग गर्दछ भनेछ। कमा भौतिक, खमा आर्थिक, गमा प्राविधिक र घमा माथि सबै गर्छ। Thank you so much. तपाईँले लास्टसम्म भिडियो हेरिदिनु भयो। मैले भने त बारम्बार भनिरहेको छु, तपाईँले जो जो छुनुभयो पछि पछुताउनुभन्दा पहिला नै नोट, PDF, question paper सब लगाउन सक्नुहुन्छ। होल कोर्स कम्प्लिट, कुनै बुक किन्नु परेन, ट्युसन पढ्नु परेन, घरमै अध्ययन गरेर निकाल्न सक्नुहुन्छ कि वन रक्षक भनेको 8 पासले दिन पाउँछ। तपाईँहरूले आफ्नो भविष्य बनाउन आउनुभएको राम्रोसित भविष्य बनाउनुहोस्। सम्पर्क नम्बर दिइरहेको छु, टिप्नुहोस् र म्यासेज गर्नुहोस्। 400 रुपियाँमा PDF note, 30 रुपियाँमा क्वेसन पेपर एउटा है। 9769443570मा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है। Thank you so much. Video मन पऱ्यो भने लाइक, कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु।